दिउँसो काम गर्ने बानी बसालौँ, अमूल्य यो समयलाई खेर नफालौँ। दुखी हामी दुःख गरौँ सुख चाहिँदैन, बिना दुःख दाल भात घिच्न त्यसै पाइँदैन। जता पनि निमुखाको टाउको दुखाइ छ, बिना काम लखर लखर कुकुर भुकाइ छ। फाइदा छैन जुवा तासमा गरी कुटाकुट, तछाड मछाड छोडौँ अब बनौँ एकजुट। भाषणमा भनेका थिए खै कता छ रेल, जति ताली पड्काए नि मिलेन तालमेल, जति ताली पड्काए नि मिलेन तालमेल।
झोलेबा, सुकु पराचो। हँ? के आयो अगाडि? झोलेबा, तरुनी। झोलेबा, तरुनी। बोतलको पानीले, आँखा सन्कै नानीले, इज्जत गयो बाटामा भेट्ने बानीले, कमरिया हिलाके। होइन, के भए कम्मर हल्लिँदैन त?
होइन नि, बुढी हो कि बुढी?
होइन होला, तरुनी हो, तरुनी।
ए, माथि हेर, माथि हेर।
यी ठिक छ क्या झोलेबा?
ए, मार्थ्यो तेरो बुढीले।
ए, लौडा बचाऊ, म त हात्तीको आक्रमणमा परेँ।
भागे, भागे।
रक्सीले पनि छोडो।
पक, भरे घरमा त आउलास् नि।
हेत्तेरिका, कोही पनि मुन्टिँदैनन् त फेरि। आफूलाई कस्तो गाह्रो भइसक्यो। ए गाउँले हो, लौ न मलाई यहाँ बाँधे, मलाई खोलिदिनु पर्यो। कहाँ मरेछन् यो गाउँलेहरू पनि? काम पर्दा त कोही पनि आउँदैनन्, त्यही काम नपर्दा मात्रै यिनीहरूलाई त। होइन, यो बाटोमा फेरि कोही मान्छे नै हिँड्दैन। आफूलाई गाह्रो भइसक्यो। ए दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा सबैजनाले सुन्नुहोस् न, मलाई यहाँ पोलमा बाँधिएको छ, मलाई खोलिदिनु पर्यो। ए लौ न गाउँले हो, यो गाउँलेहरू कहाँ मरेछन् भने, ए पक्न मैले नि जाने यिनीहरूलाई। कहिलेकाहीँ त म पनि आवश्यक परौँला नि, अनि मैले नि देखाउला।
होइन, यसलाई कसले यसो गरेछ?
होइन ए डाम्ना, तँलाई कसले यस्तो गर्यो?
कसले हुनु नि नेताज्यू, छन् नि यो गाउँमा पापीहरू। बरु मलाई खोलिदिनु पर्यो क्या।
होइन, तैँले के गल्ती गरिस् अनि बाँधिदियो नि?
धरो धर्म दाजु, मैले केही गल्ती गरेको छैन।
खोल्न त खोलिदिन्छु, तर एउटा शर्तमा।
कस्तो शर्त हो दाजु? बरु म मान्न तयार छु।
मैले खोलिदिए बापत मेरो पार्टीमा लागेर मलाई सहयोग गर्नुपर्छ।
सबै कुरा गर दाजु, यो घिनलाग्ने राजनीतिलाई सहयोग गर्ने कुरा चाहिँ नगर। बरु म यत्तिकै तडपेर मर्छु।
पूर्वेली, यो औँला हेर त, बराबर छ? हो, यो जसरी हातको औँला बराबर छैन नि, त्यसै गरी सबै पार्टीहरू बराबर उस्तै हुँदैनन्। त्यसरी आरोप लाउने नगर। तँ यहीँ चिच्याएर मरिराख, म गएँ।
ला, कसले के गरेछ यसलाई बिचरा? के को बिचरा नि, कसको के बिगारो त्यही भएर बाँधेर राखेको होला नि।
बाबु, तपाईँलाई कसले यस्तो गर्यो?
दिदी बहिनी दाजुभाइ काका काकी मामा माइजू, मलाई खोलिदिनु पर्यो।
कसले किन बाँधेको हो नबुझिकन कसरी खोलिदिनु?
खसीको मासु खाने दिदी, मैले केही पनि गरे होइन, मलाई यहाँ गाह्रो भइसक्यो, खोलिदिनु पर्यो के।
तिमीलाई के गाह्रो छ र? आनन्द बस्न पाएका छौ, गाह्रो त हामीलाई पो छ त।
जति गाह्रो भए पनि म तपाईँलाई सहयोग गर्छु, बरु मलाई यो नर्कबाट मुक्त गराइदिनु पर्यो।
काम छोडी कैबत कुकुरलाई नैबत जामिन।
बिचरालाई गाह्रो भयो जस्तो छ, खोलिदिउँ न त।
पर्दैन पर्दैन, यो जमानामा धर्म गरेर केही पनि फाइदा छैन।
ए तेरिका दिदी, यो फाइदा र घाटाको कुरा नगर्नु न, आफूलाई यहाँ पिसाब लागेर मूत्र थैली फुट्न लागिसक्यो।
पिसाब लागे भए त्यही फेर्ने।
अरे शिव, मेरो यहाँ सास जान लागिसक्यो, मेरो यो जीवनमा कोही भगवान बनेर आइदेऊ न।
यो कलियुग हो, भगवान खोजेर पाइँदैन।
के को 12-27 कुरा गरिरहेको, जाऊ हिँड।
कहिलेकाहीँ त म पनि आवश्यकता परौला नि। होइन, आज यो गाउँलेहरू चाहिँ कहाँ मरेछन् भने।
गाउँका नेता त सबै कहाँ हो, बाटोको हालत हेर्नु। सेक्सी नेताहरू त त्यो भाषण मात्रै लाउँछ, बाटो यस्तो बनाउँछ। सेउसी नेता छ पो फेरि त।
ओहो झोले काका, कता पुगेर त नि?
तर के भन, तर बस्नु न, बस्दै कुरा गरौँ।
बस्नु त, बस्नु त, बस्नु।
भेट भइहाल्यो। ए कस्तो सेउसी कुरा छ यो नेता पनि। अब हिँडेको मान्छेले कता हिँडेको भन्नु हुँदैन, थाहा छैन तँलाई त्यति नै।
यो आधुनिक जमानामा आएर पनि तपाईँ त्यही ढुङ्गे युगको कुरा गर्ने झोले काका?
कस्तो कुरा छ यो नेता पनि। जमाना जस्तो सुकै आए पनि आफ्नो रीति थिति परम्परा त बिर्सिनु भएन नि सेक्सी पारामा।
परम्परा जोगाउनु पर्छ भन्दैमा कता हिँडेकोसम्म भन्नु भएन होइन तपाईँको विचारमा?
कस्तो रमाइलो। त्यो मेरो विचारमा मात्रै होइन क्या, तेरो विचारमा पनि हुनु पर्यो।
म विचार पुर्याएर हिँड्ने गर्छु, जे जस्तो भए पनि यो ठाउँको हुन लागेको सम्भावित नेता हुँ म।
ए नेता हुन्ला अरे, यस्तै पारा हो भने त राष्ट्रपति नै हुन्छ नि सेउसी पारामा।
राष्ट्रपति नभएर के भयो त? घरको स्वास्नीको पति त भएकै छु।
यस्तै गति छाडा हो भने हेर्ने त अब घरको पति चाहिँ होइन, सबै गाउँलेको पति चाहिँ हुन्छ त।
होइन, तपाईँले भन्न लाग्नु भएको कुरा बुझिनँ नि मैले त।
ल हेर न, अब बुझेर पनि बुझ पचाउँछ यो नेता पनि। तेरो अस्तिको त्यो लसपस मलाई थाहा छैन भनेको, त्यो दिन तेरो दिन बलियो रहेछ, नत्र त तैँले नै भेट्थिस् लाठी।
ए कुरा त्यस्तो पो, चुनाव आउँदैछ, चुनावको बारेमा सामान्य छलफल त भइहाल्छ नि।
छलफल हो कि अलमल हो त्यो त हामीलाई पनि थाहा छ नि राम्रोसँग।
ए लागे, आफू त सिधा मान्छे, स्ट्रेट कुरो।
मान्छेको जिन्दगी बन्नलाई कि खप्पर ठुलो कि क्याती ठुलो हुनुपर्छ भन्थे, यसको के चाहिँ ठुलो रह त, नेता हो जे नि गर्छ। जाओस् झाँटो।
होइन, आज हाम्रो त केही कामै भएन यार। त्यो बिचमा पानी बुढाहरूले यहाँ त्यो ढाडो मुतेर हो कि के भयो पो त लाग्यो यार।
दीर्घ
हामीलाई पैसा कमाउनलाई कन्टेन्ट त खतरै भेट्यो त धसे।
ल ल खिचिदिइहालौँ न त। ल
तिमीले खिचिहाल्छ एउटा। पुरिवाल सर के छ? खिच खिच धसे। हेर्नुहोस् दर्शकबिन, आजको दिनमा पनि हाम्रो यहाँ डन जस्तो मान्छेलाई चाहिँ बाँधेर राख्नु भएको छ। कुन चाहिँ पापीको काम हो? हेर्नुहोस् दर्शकबिन, मानव अधिकारको सिधै हनन भयो नि यो त। यसरी बाँध्नुहुन्छ त?
ठिक छ नि धसे?
एकदम ठिक छ, ठिक छ, ठिक छ।
राम्रोसँग भइरहेछ नि?
एकदम राम्रो छ है।
अनि दाइ तपाईँलाई चाहिँ कसले बाँध्यो भन्नुहोस्?
यहाँ कसले बाँध्यो होइन, छिटो खोल्नु पर्यो।
खोल्न त खोलाउला के दाइ, पहिला सुरुमा हाम्रो कन्टेन्ट एकदम राम्रो छ के, एकछिनको लागि दिनु न दाइ तपाईँ पनि भन्नुहोस् न।
हेत्तेरिका,
धसे ठिक छ नि?
एकदम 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 ठिक छ, एकदम ठिक छ। ल ल ल,
अहिले खिच्ने मात्रै काम होइन, अहिले म त काम मोबाइल फुटाइदिन्छु नि अहिले, यहाँ छिटो खोल भने।
अरे दाइ नरिसाउनु न, खोलिदिन्छौँ कि हामी खोलिदिन्छौँ,
खोलिदिने हो एकछिन दाइ।
ए
एकैछिन एकैछिन मात्रै भन्नुहोस् न।
मान्छे मर्नु।
तपाईँले बाँधे चाहिँ कसले?
हुन लाग्यो, हुन लाग्यो,
दाइ एकैछिन एकैछिन धसे भएन? भयो भयो,
हुन लाग्यो, हुन लाग्यो,
ल ल अब खोलिदिउँ दाइलाई पनि, धेरै गाह्रो भएको जस्तो छ,
खोलिदिनु।
ल छिटो छिटो।
कहिले फेरि बाँधेर राख्यो हो, म खोलिदिन्छु।
ए
खै छोड छोड,
ल ल ल, ए नहलौँ नहलौँ एकछिन, कारण त जान्नु पऱ्यो नि त। अनि जनताले किन बाँध्यो, के गरी बाँध्यो भन्यो भने के भन्ने?
हुन त हो यार। भन्नुहोस् है, जनता जान्न चाहन्छन् तपाईँलाई बाँधेको चाहिँ किन? कारण त चाहियो नि, हामीले पनि त्यसै खोल्न कहाँ मिलेर?
हेत्तेरिका, अब किन बाँध्नु भन्नु, त्यो बैरागी छैन हो, त्यसको बुढीलाई के भने
त्यो त सरासर गल्ती हो, अर्काको बुढी जिस्काउनु पाइछ र।
हुँदै भएन नि दाजु, अर्काको बुढी जिस्काएपछि त बानिहाल्छ नि।
अब आफ्नो बुढी जिस्काउनु त हुनु नै पर्यो नि।
लहेक्नु भयो बेलैमा, अनि कहाँ हुन्छ त?
ए लौ न छिटो खोलिदिनु पर्यो, आफूलाई यहाँ गाह्रो भइसक्यो।
गाह्रो त हुन्छ नि दाजु, अर्काको बुढी जिस्काउने बेला नि अलिअलि मजा त आएकै होला नि।
ल दाइ ठिकै छ, खोलिदिउँ है। अब हाम्रो कन्टेन्ट पनि पुरा भयो,
हाम्रो भ्युज बढ्छ नि यदि भएपछि होइन?
अब एकदम च्यानल ल राम्रो कन्टेन्ट पाएँ है त।
ल ठिक छ, हामीले पनि कन्टेन्ट चाहिँ बब्बाल भेट्यो कि। ल
ल छिटो छिटो, यहाँ आफूलाई गाह्रो भइसक्यो।
ल ल दाइ त्यो नगर्नु, ल मजाले बाँधेर मरेछ नि बैरागी डन्डले।
ए भन्न त बैरागीलाई मैले जाने। धन्यवाद है, धन्यवाद।
फेरि बुढी जिस्काउन जानु होला र फेरि बाँध्नेलाई नि फेरि, अब त हामी आउँदैनौँ नि।
खाइएला खत्रै होइन, खत्रै।
ए।
ल धसे भयो नि हामीलाई, अब चाहिँ बब्बाल फाइदा होला जस्तो छ।
आजको चाहिँ खतरा छ है, एकदमै फाइदा हुन्छ।
ल ल हिँड्छौँ अब।
तपाईँ को हो? चिन्न सकिनँ त मैले।
मेरै घरमा आएर मलाई नै को हो भन्न लाज लाग्दैन?
होइन, कुरा अलिक मैले बुझिनँ। बैरागीले यो घर बेचेको हो र?
के को बेच्नु, बैरागी मेरो बुढो हो।
हँ? बैरागी त मेरो पनि बुढो हो त।
हावा कुरा नगर, त मेरो छेउ त नाकी।
म त बैरागीसँग लभ परेर झ्याइ झैती बे गरेर आएको हुँ म।
म चाहिँ त्यत्तिकै आफै खोज्दै आएको हो र।
ठुला कुरा नगर, तेरो जगल्टाले दुःख पाउला फेरि।
मेरो चाहिँ हातमा दही जमेको छ र।
लु आइज, आज कि त छैनस् कि म छैन यहाँ।
आइज।
मेरो बुढोले त आफ्नो बुढो भन्छस्? म के एक दिन बाहिर गएको थिएँ? मारिहाल्यो नि, एउटा चिनी रहेछ, एउटा चिनी। यो त एउटा चिन। मारिहाल्यो नि, एउटा चिनी रहेछ, एउटा चिनी। त चिन। हेर हेर, यिनीहरूले के गरेको यो? खै छोड छोड, हेर हेर जुधेर।
हेर झोले काका, अरूको गाउँमा नेता भएपछि यस्तो राम्रो बाटो बनाइदिएको, हाम्रो गाउँमा भने भैँसी हिँड्न पनि गाह्रो छ। मान्छे त पुरै छोडिदिनु, झन् त्यो स्यान्टाराम लागेको बेलामा त लडेर कहाँ मरिहाल्ला भन्ने डर छ कि बाटो वास्तै छैन नेताहरूलाई। जति गर्दा पनि तालमेल त मिलाउनै सक्दैनन् भने यस्ता छन् गाउँका नेता।
हो नि हो, तेरो कुरा सही हो।
फेरि त्यो हाम्रो एउटा त्यो केही कामै छैन भने क्या झोलेबा।
ओइ धसे फेरि बिताउँछ नि त बा।
ए पार्छ कि बुढाहरू?
ए पख न पख ए पख न, झोलेबा अल्छी
अब झगडा गर्ने होइन, अब दुवैजना मिलेर बस है।
सौता अगाडि भएपछि कसरी मिलेर बस्नु हौ दिदी?
त्यसो नभन्न त पनि, खुरुक्क नै मिलेर बस्छ दुईजना।
होइन, तपाईँ मेरो दिदी कि त्यसको दिदी हौ भन?
बिचरा उसको पनि कोही छैन, तेरो पनि कोही छैन म बाहेक। अब दुईजना मिलेर बस न, किन गाउँले हँसाउँछौ तिमीहरू? जे हुनु भइहाल्यो, बुद्धि बिगारिहाल्यौ, अब मिलेर बस।
मिलेर बस्ने होइन, बरु गइन्छ महिला अधिकारतिर।
होइन, ती तिनजनाको के गन्थन हुँदैछ यहाँ?
ओहो, ठिक्कै टाइममा आएछौ, ल बस न। हेर न मन्सुली, पहिला यिनी पहिला गइन् भनेर यसलाई बिहे गरिहाल्यो बैरागीले, मरिहत्ते गरेर घरमै आएर ढुक्न थाल्यो। त्यसपछि बुढाले पनि लौ न त लैजा भनेर दिइहाले। अहिले ऊ पनि आइछे, यो पनि हिजो अस्ति यता आएर फर्केर गइरहेको थियो। महाभारत झगडा परिरहेको। लौ न यिनीहरूलाई न्याय दिनुपर्छ जसो भए पनि।
होइन हौ, के को गन्थन हो? भोक लागेर घरतिर यसो आएको, घरमा भात खाएर अर्को कार्यक्रममा जानु छ, यहाँ गन्थन गरेर बसेको छ। भात पकाएको छ कि छैन?
के को खाना पकाउनु? यहाँ हाम्रो विशेष मिटिङ चल्दैछ। बरु भोक लागे गएर खाना पकाउने गर्नु, मलाई पनि भोक लागिरहेछ।
कठैबर श्रीमतीले पकाएको खाना त परै जाओस्, उल्टो श्रीमतीलाई पकाएर खुवाउनु पर्ने जमाना आयो होइन?
कहिलेकाहीँ त परेको नि।
तिमी त नेताको बुढी कुरा बुझ्यौ होला नि मन्सुली, तिम्रो बुढा पनि यहीँ आइपुगेछन्।
सक्छौ भने दुवैजना मिलेर बस्छ, नभए दुवैजनाले बाउ विवाहको मुद्दा होला, टेन्सनै साफ।
त्यही त भनेको मन्सुली, न योसँग भयो न उसँग भयो बैरागी, एकअर्काको अनुहार हेर्ने जुत्दै बस्ने। के कसो?
राम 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 राम, हेर यिनीहरूका नौटङ्की, आफूहरू तालमेल मिलाउन जान्दैनन्, 10वटा कुरो। दैवको लीला, छिटो मुन्टिने घरमा, म गएँ।
बिहान दिउँसो काम गर्ने बानी बसालौँ, अमूल्य यो समयलाई खेर नफालौँ। दुखी हामी दुःख गरौँ सुख चाहिँदैन, बिना दुःख दाल भात घिच्न त्यसै पाइँदैन। जता पनि निमुखाको टाउको दुखाइ छ, बिना काम लखर लखर कुकुर भुकाइ छ। फाइदा छैन जुवा तासमा गरी कुटाकुट, तछाड मछाड छोडौँ अब बनौँ एकजुट। भाषणमा भनेका थिए खै कता छ रेल, जति ताली पड्काए नि मिलेन तालमेल, जति ताली पड्काए नि मिलेन तालमेल। बिहान दिउँसो काम गर्ने बानी बसालौँ, अमूल्य यो समयलाई खेर नफालौँ। दुखी हामी दुःख गरौँ सुख चाहिँदैन, बिना दुःख दाल भात घिच्न त्यसै पाइँदैन।